फागुन चैतमा लाउँछौँ हामीले मकै। अनि त्यही के अरे साउन भदौमा पाक्छ। त्यो पाक्ने बेलामा त्यो हरियो होइन कि अलिकति सुकेको घोका हुन्छ नि, हो त्यो सुकेको घोका निकालेर ल्यायो। अनि त्यसलाई छोडाएर मेसिनमा लगाएर थिचेर ल्याउने के, त्यो एक दिनमै हुन्छ।
ए।
अनि ल्याएर सुकायो, दुई घाम जति सुकायो भने अनि यसलाई एउटा हावा नछिर्ने ठाउँमा प्याक गरेर राख्यो। अनि वर्षैभरिलाई पुग्यो कि यसले।
ए,
हामीले आफूलाई वर्षभरि कति चाहिन्छ त्यति बनाएर ल्याउने हो।
आफूहरूलाई मात्रै हुन्छ कि पाहुना आउँदाखेरि?
पाहुनालाई पनि कोहीले 1 किलो 2 किलो लाने हुन्छ नि, उनीहरूलाई पनि दिने।
ए।
कति रुपियाँ किलो बेच्नुहुन्छ?
हामीले 350। हामीले त बोरा बोरै यति ठुल्ठुलो बोरा बोरै लान्छौँ कि, अनि बनाएर ल्याउने हो।
ए, मेसिनले थिचिदिन्छ है?
उहाँ के अरे उहाँ 30-35 रुपियाँ किलोमा थिचिदिन्छ। अनि ल्याएर आफ्नो मकै हो, टन्नै हुन्छ क्या।
ए, एकदम ठिक रहेछ हौ।
उहाँ के अरे मेसिनमा पनि कुनै कति लिएर आऊ भन्छ हामीलाई मकै, हामी किन्छौँ भन्छ।
ए अँ,
तर हामी फेरि भैँसीलाई पनि चाहियो नि हाम्रो मकै त।
दिनुहुन्न। अँ अँ अँ।
अनि आफूलाई चाहिने जति हुन्छ लिएर जाने हो। अनि बनाएर राख्ने बोरा बोरामा। अनि पाहुना कोही कोहीलाई चाहिन्छ भने 1 किलो 2 किलो लान्छु भन्नेहरूलाई दिने पनि हो कि। छिटो पनि भयो है।
मिठो पनि छिटो पनि। यसलाई मकै के भन्छ दिदी यसलाई?
मकै चिउरा।
मकै चिउरा। ए अँ, चिउरा भन्छ नि त। हरियो मकैको चिउरा अर्ग्यानिक है यो।
हामीले त्यो साउन भदौमा मकै पाकेपछि त्यो भाँचेर छोडाउँछौँ, अनि र लिएर जान्छौँ।
थिचेर
अनि थिचेर ल्याउने अनि सुकाउने हुने भयो।
अनि पाहुना आउँदाखेरि फुर्याउने अनि खुवाउने।
यही दिन त्यसमा हल्का अब नुन र हल्का के अरे खुर्सानी मोले नि हुन्छ, नत्र हल्का नुन मोल्यो भने नि
एकदम मिठो खाजा।
मिठो।